हेलो एभ्रिवान, नमस्ते सबैजना, welcome छ रोशन मोनिका युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तो आज पनि हामीले स्पेसल डिश लिएर चाहिँ हजुरहरूसम्म आइसक्यौँ। So don't forget like and comment गर्नलाई नबिर्सिनु होला। हाम्रो भिडियो हेरेर अन्तिमसम्म इन्जोय गर्नुहोला, साथ दिनुहोला भन्दै चाहिँ मेरो बुढीले एक्सप्लेन गर्छ के के छ भनेर।
सो गाइस, आज चाहिँ हामीसँग चाहिँ एकदमै धेरै छ। सो के के छ भने चाहिँ हैन, आज चाहिँ हामीसँग सबै बफ आइटम छ। सो प्रायः जस्तो हामी चाहिँ आजभोलि खालि आइटमको खान्छौँ कि सिर्फ एउटा मात्र है। सो अनि र यो चाहिँ हाम्रो बोन म्यारो बफको, अनि सो यहाँ चाहिँ करी चाहिँ एकदमै धेरै, अनि सो यता चाहिँ हाम्रो चाहिँ पिसहरू चाहिँ एकदमै धेरै छ। सो अनि हामीले चाहिँ हैन फ्याट पनि ल्याएको छौँ जस्ट ट्राईको लागि।
फ्याट
इफ मन पर्यो भने चाहिँ सो नेक्स्ट भिडियोमा योभन्दा धेरै हुनेछ। सो यहाँ र यहाँ चाहिँ हाम्रो चाहिँ जस्ट थोरै थोरै छ हाम्रो यो चाहिँ बोसो देखिसक्नुहुन्छ एकदमै। अनि रहेको छ यहाँनिर हाम्रो थोरै जस्ट के भन्छ रोस्ट टाइपको बनाएको, अनि खाना यो एकदमै सेतो सेतो देखिराख्नु भएको होला।
सेतो छ।
सो यो चाहिँ हाम्रो चाहिँ एकदमै बासमती चामलको राइस हो। सो सेतो छ।
सो त्यही हो, हजुरहरू नयाँ हुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी चाहिँ मुकबाङतर्फ लाग्छौँ। Let's go बुढी।
सो let's go पुरा
खाना अप्ठ्यारो हुन्छ कि यो बोसो चाहिँ चाहिएन यहाँ त।
हुँदैन यो खाऊ। बोसो चाहिँ ट्राईको लागि सो चाखौँ कस्तो हुन्छ, किनकि यो बफको हो नि त, कस्तो हुन्छ। हामीले एकचोटि नै थोरै हालिदिउँ न, हामीले एकचोटि मटनको पनि ल्याएको थियौँ।
यो हालिदिउँ
सो यहाँको मटनको बोसो चाहिँ मलाई खासै मन परेन, सायद मिस्टेकै थियो होला त्यो बोसो भइभएको छ।
हजुर।
अनि त्यही भएर अनि ठिकै छ नि त, यो यसको ट्राई गरौँ न भनेर ल्याएको है। अनि फेरि नेपालमा खाँदाखेरि चाहिँ मटनको एकदम मिठो भएको थियो कि, विदेशमा भने जस्तो पाउँदैन, फ्रेस पनि हुँदैन कि।
है।
यसो कति दिनको हो मस्त तरिकाले कति दिनको हुन्छ राखेको हुनाले होइन, त्यही भएर थाहा भएन।
सो म आएको छु भिडियोमा।
पैसा मेरो खेर गयो 20 दिराम त्यो बोसोले गरेर।
कोही बात नहीं,
ट्राई गरौँ ल बोसो। मिठो है।
बोन मेरो जस्तो पो छ त।
अनि मैले चाहिँ आज खाना एकदम थोरै छ, किनकि मैले अलरेडी खानेकुरा खाइसकेको थिएँ अगाडि। मेरो बुढाले एकदम सुन्तला स्याउ केलाएर खुवाउनु भएको थियो काटेर, अनि त्यही भएर फुल प्याक भएको छ कि।
यो बोसो त चाउचाउसँग खान सही हुने रहेछ।
ल्याउने ल, अहिले गएर ल्याउनुपर्छ, फेरि त्यसले बिर्सिन्छ, कुन छ कुन छ भन्न थाल्छ म त।
बबाल रहेछ।
मिठो बास्ना है।
मासिन खाऊ।
हो मिठो के। त्यो बोसो चाहिँ हामीलाई फ्रीमा दिएको कि चाख्नको लागि, मैले भनेको थिएँ नि त, जस्ट ट्राई गर्ने, इफ मन पऱ्यो भने हामी किन्छौँ भनेर। मन पऱ्यो तिमीलाई बुढो?
First class.
मासु कस्तो भइगयो पेट?
भोकले हल्का ठिक भयो।
सो हाम्रो चाहिँ मासु चाहिँ एकदम फल मात्र छ क्या।
बबाल थियो त। खाऊ त।
खाइसक्यो। मिठो
यो के हो?
बफ फ्राई गरेको त्यो चाहिँ रातो बनाएर। सो अहिले हामीसँग 4 आइटम छ, 1 2 3 4।
चिज एउटै हो तर तरिका अलग। बबाल छ। खाऊ।
खाऊ। पिठो छ,
यो पिरो छ हल्का।
कत्रो छ के गाइस हाम्रो हेर न। यो नि नेपालको एक पिसलाई 80 रुपियाँ अरे के।
नै होइन नि।
100 रुपियाँ हो।
अँ सही। हेर्नु कस्तो मजा निस्क्यो त। अर्को भने अर्को ल्याएको भए निस्किँदैन थियो बुढा। अँ मैले छानेर ल्याएको है। कत्रो।
खाऊ।
खाऊ।
मातेर बुढा पिल्ला नि फेरि।
कस्तो मिठो अमन।
खानु खाऊ।
बोसो, यो बोसोहरू एकदम ठुल्ठुलो थियो होइन, मैले चाहिँ तेल नहालिकन यसलाई नै 2-3 पिस ठुल्ठुलो हालेर फ्राई गरेर तेल बोसो झिकेर अनि पकाएको के। त्यही भएर
मलाई के हेर्छ, म त्यहीँ थिएँ त।
अरू अनि त्यही भएर सानो भएको, अरूमा धेरै थियो, तेरोभन्दा ठिक ठिकै।
मासु खाएन।
नै खान्न, खाने।
खाऊ। अस्ति बनाएको त बोन म्यारो खान मन लाग्यो नि, त्यही भएर म त मासु खान मन लाग्छ नि त।
अस्ति सुँगुरको मैले एकदम कोट्याइ कोट्याइ खाएको देखेर बनमारो ल्याइदिएको मलाई मेरो बुढाले। यत्रो के खान मन लाग्छ ल्याइदिइहाल्छ, छुमै लाग्छ।
ल्याइदियो भएर लिएर गएको होइन।
वा कत्रो ठुलो यो त यार, यसरी छानु पनि यत्रो यत्रो मिल्छ कि, हेर्नु त। तपाईँले अर्को अर्को ल्याउनु खोज्दै थियो नि।
त्यसले आफैले हालेको थियो।
अँ त्योमा राम्रो हुँदैन, म अस्ति रिस उठेको नि त्यही भएर।
सबै कुरो थाहा छ अब मेरो बुढीलाई। मासु पनि खाऊ ल।
नै अगाएँ म त झिकेरै यत्रो ठुलो देखेँ, यत्रो त नि हौ।
सुलुत्त नि ल।
अबुई हेर्नु त गाइस।
खाऊ खाऊ खाऊ। के गर्नु?
जिरिङ जिरिङ भयो। यसको भन्दा त त्यो हुन्छ नि थोरै थोरै, त्यो हुँदा मात्र मिठो हुने है। यस्तो धेरै देख्यो कि अमन हुने पुरा, मलाई त अमन भयो।
जे चिज साथमा हुन्छ त्यो चिजको भ्यालु हुन्न। अस्ति अब त्यो हड्डी एउटा मात्रै थियो, चुसेको चुसै चुसेको चुसे।
खाऊ मिठो मिठो।
यो म धनी भएको भए, पैसा धेरै भएको भए त यो बोसो मात्रै यो छ नि भित्रको बोन म्यारो 5-6 किलो लिएर पकाएर एक्लै खाइदिन्थेँ।
सक्दैन है कान्छा त्यत्रो खाना चाहिँ। त्यस्तो खानु मन छ? खानु न यिनीहरू त्यसो भए।
पैसा पैसा।
पैसा नै यो खाऊ न अहिलेको।
यतिले के भन्छ, म 5 किलो भने भित्रको गुदी मात्रै 5 किलो भनेको भए।
छापै पारेर त्यत्रो खाइसक्छ।
तिम्रोतिर यसलाई के भन्छ बुढी?
बोन म्यारै भन्छ हो।
हाम्रोतिर मासी भन्छ। यो चाहिँ घरतिर राउहरू काट्छ नि, त्यति बेला त्यो खुट्टाको निकाल्छ कि खुट्टा घरले हानेर, अनि यत्रो लामो हुन्छ त्यो, अनि त्यो रौती पकाउँछ, रौतीमा हालेर दिन्छ कि सबलाई थोरै। मलाई के त्यही बेला मिठो भएको थाहा भएको। त्यो साँप्राको हड्डी
यो यस्तो मात्र भित्रको मात्र गोदी झिकेर बनाएर दिन्थे। कसरी झिक्छन् होला?
पकाएको रौतामा घरले हालेर बन्चरोले त्यो यस्तो त्यो कहाँ कहाँको भएको हुन्छ कि साँप्रोहरूको त्यस्तो।
हुन्छ बोन म्यारो
मेरो पालो सबलाई त्यत्रो ल्याएको अनि यत्रो देखेको थिएँ कि च्याप्प झिकेर कप्पा हालिदिएको त
झिलिङ्ग होला है।
बल्लो हुन्छ त्यस्तो नखा, माछा हुन्छ
धेरै खानु हुँदा ठिक्क खाने हो।
भने मात्रै माछा भने कहाँ माछा,
के हो?
प्रोटिन धेरै हुन्छ। धनी मान्छेले नै यसरी खान्छ होला भोलि।
उनीहरू खान डराउँछ, जति धनी हुन्छ नि मान्छेहरू त्यति यस्तो मिठो मिठो खानु डराउँछ।
त्यही भएर त्यो एउटा सागमा के के भातलाई कता कता घोलेको मोलेको हुन्छ, यति के हाल्छ अनि त्यसलाई एक गाँस दुई गाँसमा अघाउँछ। म टँ पर्छु यार, खानुभन्दा बनाउन टाइम लाग्छ।
अनि फेरि खानु यति बित्तिकै खान्छ कि। हे
मैले पनि खाएको, मलाई त मन परेन टेस्टै।
मैले पनि खाएको।
हामी यस्तो खानेलाई त्यस्तो टेस्ट मन पर्दैन गाइस।
उनीहरूको सबभन्दा एक्सपेन्सिभ उयो खानुमा मलाई हो के भन्छ, एउटा पत्तामा भात मासु हुन्छ नि, त्यो बेरेको लास्टै महँगो पर्छ त्यो बुढा।
म पहिलो दिन के किन भनेर भेटेर खाएको उता होटलमा जाँदा खाएपछि
त्यो सबभन्दा महँगो, सबभन्दा त थाहा भएन, तर उनीहरूको सबभन्दाको फेभरेट त्यही हो यार। जो पनि त्यही मात्र खोज्ने के बुढो, अरू के खाँदैन, त्यही मात्र लिएको छ लिएको छ, म टोखा गर्ने यार। त्यस्तो के मिठो हुन्छ, मैले त चाख्दा पनि चाखेन, त्यस्तो त भन्नु भएन अर्काको फेभरेट फुडलाई। मलाई मन परेन, सक्यो खलास।
अब हामी यस्तो मसला मसलो डिस खाने मान्छेलाई त्यस्तो कहाँ मनपर्छ।
हो नि, हामीलाई दिन्थ्यो, हामी त त्यो गार्बेजमा फ्यालिदिन्थ्यौँ। कसरी खान्छ यस्तो भन्दै।
चार सिधा भात त हुन्छ, अनि त्यत्रो मासुको टुक्रो हुन्छ, अनि एउटा साग हो कि बेरेको पत्ता हुन्छ, बनाउन मात्रै टाइमिङ। राम्रो रे, राम्रो त यस्तो पो हो त होइन?
यिनीहरूले बोसो बोसो खानु खोजेको।
होइन झोलो खाउ नि तिमी।
नै भयो म त अगाडि
तर यो बोसो हालेर धेरै खानै नसक्ने त्यो अलिक हुन्छ नि कस्तो।
त्यो बोसो फ्राई नगरिकन उयो गर्नुपर्ने रहेछ, त्यतिकै खाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। अनि खोपनी तिमी मुकबाङ गर्छु भन्छ बोसोको, नसक्ने मान्छे सक्छ त।
थोरै यस्तै प्लेटमा बनाएर राख्यो अनि चाउचाउसँग।
मिठो मुकबाङ भयो। ल झिक त,
झिका न झिका,
झिक।
यहाँ हड्डी रहेछ नि त।
हड्डी थोरै रहेछ त्यो, अघि तपाईँले देखाएको रुममा चाहिँ धेरै हुन्थ्यो, जाली नै जाली के फुटाएर खानु पर्थ्यो।
नि फुट्दैन नि।
त्यस्तो धेरै त छैन त, थाहा नै हुँदैन है कता के हुने। त्यो पनि मैले धेरै चुज गरेर पो त यस्तो पाएको, अदरवाइज मेरो बुढाकोले त दुइटा यस्तो ल्याएको भए त खान पनि सक्दैन थियो। झरेन गाइज, बञ्चनेर हानिदिउँ बुढा।
ल यसरी चुस ल।
नै चुस्दिनँ म त, नखाने। गम्मै गयो मुखमै गयो। ए
आम्बो कत्रो हो।
ठुलो छ।
ल बेलुका ओछ्यानमा लगेर चम्चाले कोरेर खाइरह।
छि, कसरी खानु हौ?
छि।
सबै चलो।
हामी लास्टै बल्ल हुन्छ मलाई।
यहाँ बिचमा हड्डी है, यो हड्डीले लास्टै रिस उठाउँछ मलाई। कसरी खानु? म त भयो अगायो बुढा, अब त खान्न।
हो।
यहाँबाट दिएको त
मासु खाऊ न।
सोरेर खाऊ ल मजाले। माथा
बिस्तारै के दाँत
दाँतमै लागु नङले
बिस्तारै।
झन्डै खुनै निस्क्यो। कस्तो दुखो, जहिले के हुन्छ हौ मलाई नि, यो नङले घोचे घोच्यो,
बिस्तारै। आम्बो,
त्यस्तै भएको अरे औँला।
डर छ नि बिचमा।
गाइस देखो ब्लड, ओ my God.
जति खायो त्यति निक्लो।
घरि जिब्रो टोक्छ, घरि ओठ टोक्छ म। ए अनि ओठ पनि टोकेको छ है, तर खान छोड्दिनँ म।
आज मेरो बुढी कति राम्रो थियो हो, म त कस्तो नराम्रो, लुगै राम्रो छैन मेरो।
राम्रो छ लुगाले म्याच, लुगाले हो त अनुहार राम्रो देख्ने। कसले भनेको?
तिमीले भने होइन,
तपाईँ यतिकै पनि राम्रो देखिन्छ लुगा नलाउँदा पनि। I mean best.
के बोल्छ बोल्छ एकचोटि।
लुगा भन्छु, तिमी लुगा नलाउँदा पनि राम्रो देख्छ नि। जति झन् हेरिराख्न मन लाग्छ। बुढा हो पनि भन्छ। मासालाई कति चिप्लेको होला है यो त। यति धेरै निस्किनेको थियो नि यहाँ हड्डीले गरेर नि गाई चाहिँ यसलाई त। बुढा अगाडि अझै भात हालिदिउँ, भात हालिदिउँ, खाऊ न खाऊ, रस छ त। हेर बोसो, ए होइन रहेछ।
बबाल भयो।
ल यो टोक यता पैसा परिरहेछ है, दाँत भाँचिला फेरि।
कमजोर पो छ त मेरो दाँत त।
अनि धेरै मधु खाएर, मिठा मधु खाएर, अझ अर्को मधु पनि के भन्छ खैनी पनि मगाएर, मलाई त रिस पो उठिरहेछ। खैनी त मधु त मगाए मगाए ठिकै हो, खैनी पनि को मगाउँछ?
भिडियोमा नबोल्न बुढी यस्तो कुराहरू
अब खाने मान्छेलाई के को लाज, कसरी सोध्छ?
नराम्रो सोच्छ मान्छेले। बाबा क्लासमा भात हालिदिने भ्याउ भेट्छ र
खाने भेटिहाल्छु, यहीँ त छ।
होस् सोधे
भोक लागेछ भने खाउँ, पेट छामिरहेछ, हालिदिउँ,
अनि ठिक छ हालिदेऊ। दुधारै मन बनाउँछ यार बुढीले।
यहीँ त छ त।
तातो छ जस्तो लाग्थ्यो हो।
अनि तातो तातो त खानुपर्छ त नि। सो गाइस मेरो बुढाले चाहिँ खाना हाली भइसक्नु भएको छ। अब मेरो बुढाले फेरि रससँग खान्छ, मासु पनि छ। अरे वाह, अहिले पेट कस्तो भइरहेछ?
पेट ठिक भइसक्यो बुढी,
ए हो, भात खान नपाएर रहेछ भनेको।
खाली पेटै रहेछ। खाली पेटले होइन नि, त्यो कफी धेरै खायो अनि प्लस खजुर धेरै खायो।
कस्तो खाली पेट हो? अनि प्रोटिन, अनि त्यहाँदेखि के भन्छ अर्को के अरे क्रेटिन त प्रोटिन त हुँदैन त्यो जुन त्यो झोल बनाएर खान्छ नि तिमी पिठो, प्रोटिन पनि एड छ त्यहाँ।
प्रोटिन कहाँ खान पाउँछ हो त्यो प्रोटिन होइन।
मिसकट छ तर प्रोटिन पनि एड हुन्छ त्यस्तोमा। जुन तिम्रो क्रेटिन भनौ त्यो क्रेटिन मात्र हुँदैन, त्यहाँ सबै मिसकट गरेको हो।
मेरो बुढी डक्टर नि हो, सबै थाहा छ।
तिमी जिम गर्ने मान्छेलाई थाहा छैन, बरु मलाई थाहा छ।
प्रोटिन भनेको ठुलो डिब्बा मात्रै हो, जुन दिन किनिदिन्छु नि त्यही दिन भनौँला त्यो प्रोटिन।
नै त्यो अस्ति नै हामीले सिफु खाएको थियो नि तिमीले, त्यो सिफुमा पनि प्रोटिन एड गरेको हुन्छ अलिकति पर्सेन्ट भए पनि। प्रोटिन क्रेटिन सबै एडिङ हुन्छ।
ल यस्तो कुरो भन्नुहुन्न मान्छेलाई, फेरि यसले बढी खाएर बनाएछ त्यस्तो प्रोटिन चाहिँ।
कसलाई छि बोडी त भएको छैन,
कस्तो भएको छैन?
यहाँ हड्डी मात्रै देखेको छ मेरो बुढाको।
यार अरूले तारिफ नगरे नि बुढीले तारिफ गर्दैन कस्तो हुन्थ्यो, कहिले गर्दैन यार मेरो तारिफ।
भएको बेलामा त भनौँला नि, पेट यत्रो लुटुक्क देखेको छ चाहिँ अब हुन्छ नि भनौँला। अनि मेरो बुढा पनि यो गरेर देखाउँछ गाइस। त्यो जुन आजको भिडियोमा हालेको छ नि, त्यो भिडियोमा यस्तो पावरफुल मान्छेहरू छ, त्योभन्दा डबल हुन्छ मेरो बुढा।
त्यसको लागि त यस्तो खाना हुँदैन त यार, प्रोटिन मात्रै खानुपर्छ, प्रोटिन मात्रै खानुपर्छ,
अनि किन खाता नि, नखानु न। अनि खाएर खाएर पेट दुखो बुढी भन्छ, प्रोटिन झन् खायो भने पनि बेहोस हुन्छ। पुरा पानी कहाँ छ, यहाँ छ हो।
प्रोटिन धेरै खानुपर्छ, खानै खानु हुँदैन। तिमी भ्याउनु पैसाले सक्दैन नि। सबभन्दा वर्ल्डको एक्सपेन्सिभ गेम भनेको त्यही हो, बडी बिल्डिङ हो कि नै। त्यसमा डिसिप्लिन, खाना सबै मिलाएर सबमा खर्च छ, ट्रेनिङदेखि लिएर।
डिसिप्लिन चाहिँ किन त्यस्तोमा? जब डिसिप्लिन भनेको आफैलाई मेन्टेन गर्न सकिन्छ, पैसा चाहिँदैन त्यसमा।
डिसिप्लिन
अचम्म छ।
मान्छे नाच्न जान्दैन आँगन टेढो भन्छ नि, जसलाई केही थाहा हुँदैन त्यही मान्छेलाई सबै कुरो थाहा हुन्छ।
नै अरू त ठिकै हो, मेन्टेन गर्नुपर्छ थाहा छ, त्यसको पनि खानेकुराहरू सबै एक्सपेन्सिभ हुन्छ थाहा छ, तर डिसिप्लिन भनेको त आफैमै हुन्छ नि त नि।
आफैमा हुन्छ।
त्यो त सिकाउनु पर्दैन नि त कसैलाई पनि। जस्ट अरूले यस्तो भन्छ डिसिप्लिनमा बस्ने, यस्तो यस्तो के के भाषण छाड्छ त्यो सुन्ने हो, त्यो फलो गर्ने हो। तर अरूमा त खर्च गर्नुपर्छ थाहा छ ट्रेनिङहरूमा, होइन र?
त्यसमा डिसिप्लिन भनेको चाहिँ आफूले रेगुलर उठ्ने अनि रेगुलर जाने, टाइममै जाने, त्यही हो डिसिप्लिन।
अनि त्यो त आफूमा मेन्टेन गर्ने हो नि ब्रो।
अरूले भनेको सुने खाली बाली गर्ने हो।
त्यही त भनिरहेछु त। अनि कस्तो भनेको त, आँगन नाच्न जान्दैन आँगन तेरो खै के पो भन्छ त यार मलाई त डाइलग त।
तिमी मेरो ट्रेनर भौ बुढी, म तिमीलाई महिनाको 1 रुपियाँ दिन्छु।
1 रुपियाँ थपेर दिन्छु बरु 2500 पैसा।
25 पैसामा के आउँछ यार?
1 रुपियाँमा के आउँछ यार, म त अझ थपेर पो दिन्छु भनेको त 1 पैसा 1 रुपियाँ प्लस 25 पैसा।
1 रुपियाँ 2 रुपियाँको त भ्यालु हुन्छ यो जमानामा, 25 पैसा भ्यालु।
1 रुपियाँ तपाईँ दिन्छ भने 25 पैसा म थपेर दिन्छु भनेपछि त्यो धेरै हो तपाईँले दिनुभन्दा मैले दिएको। कस्तो ननसेन्स कुरा गरेको यार। जस्ट दिन त दिएँ नि मैले थपेर, त्यही ठुलो भन
म 1 रुपियाँ दिन्छु, मेरो 1 रुपियाँ ठुलो कि तिमीले अब 25 पैसा दिनु, 25 ठुलो।
भाइ।
हजुर,
कस्तो कमेडी कुरा गरेको हो। तिमीले दिएको पैसा मेरो भइसक्यो, तर मैले त्यही पैसा तिमीलाई रिटर्न दिएँ भने त त्यो अब तिम्रो हुन्छ थपेर मैले दिँदाखेरि, हो कि नै? कस्तो कुरै बुझ्दैन यार भाइ बहिनीहरू।
तिमी मलाई 10 देऊ, म तिमीलाई 20 दिन्छु।
म चाहिँ किन दिने, पागल हो तिमीलाई 10 दिने?
अनि म झन् तिमीलाई 20 दिन्छु भनिरहेको छु, अनि तिमी मलाई गाला देऊ, म तिमीलाई किस दिन्छु।
अच्छा म दिन्न, चाहिँदैन यस्तो मुला पैसा खालि बलि। आज त फुल चार्ज है। ए अस्तिको भिडियो चाहिँ के भयो भने हामी ख्याप वाद विवाद गरिरहेको थियौँ कि गाइज, चार्जै सकेन आज त, किन हो किन ए त्यहाँ भन्दा भन्दै मेरो बुढा बोल्न फ्याट चार्जै सकिदिएको कि, अनि एन्ड गर्न पनि पाएन। सो त्यो भिडियो चाहिँ एकदम आधी भएको छ है। सो आज चाहिँ एकदमै फुल भएको छ हामीलाई चार्ज, त्यही भएर मेरो बुढालाई आज मैले थपी थपी खुवाएको।
बबाल भयो, यो 2 पिस मासु भयो।
सो होइन, कस्तो लाग्यो कान्छा खाएर?
आजको भिडियो चाहिँ लास्टै प्रोटिन, क्रिएटिन एन्ड
सबै मिस गर्थ्यो।
मिस गर्थ्यो। सो यो चाहिँ धेरै नखानु होला यस्तो चाहिँ होइन,
धेरै खानु हुँदैन, रिगाटा चल्छ गाइस, मैले त रिगाटा चलिसक्यो।
थोरै खानु अनि हेल्थको लागि राम्रो हो।
कहिले काहीँ खाँदा, जहिले खाँदाखेरि फेरि हेल्थ सेल गोली मारो हुन्छ है। भन्दै फेरि नेक्स्ट भिडियोमा यस्तै मिठो मिठो खानेकुरा ल्याउने छौँ हामी होइन बुढा?
Don't forget like and support गर्नलाई चाहिँ रोशन मनिकालाई भन्दै आजको लागि हामी हजुरहरू सामु बिदा हुन्छौँ। Bye, see you tomorrow.